श्री स्वस्थानी व्रतकथा सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा म झलकमणि दाहाल वात्स्यायनको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। आज हामी चतुर्थ भागमा आइपुगिसकेका छौँ। सुरु गर्नुभन्दा पूर्व सबैजनाले हातमा पुष्पाञ्जली लिएर, अर्थात् नहुनेले हृदयको पुष्प सम्झेर भए पनि स्वस्थानी मातालाई नमस्कार गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्तु दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति बढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाई सबैले ढोग्नु पर्दछ। अथ चतुर्थोऽध्यायः। कुमार त्यागे गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर जानुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विषबाङ धतुरो खाई अचेत भए जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आइपुग्नु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापु भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै पो हो, विष्णु पुगिसके होलान्, बेला पनि भइसक्यो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आएको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षादान नदिए कन्यादान लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट पारौँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनमा छेउमा बसाले। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाई विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी त कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्तो कुरा सुनेर सुन्या नसुने गरी केही पनि नबोली सन्यासी रूप महादेवसित बिदा मागी वैकुण्ठ जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले उसैसित जाऊ, पछि हामी मिलाइहाल्छौँ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब कसो गरौँ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि मातापिताले दिएका मेरो स्वामी नै हुन् भनी धैर्य धारण गरिन्।
त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने? आफ्नो घर जानुपर्छ, माता पितासँग बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिकै गई, हे माता, हे पिता, अब मलाई आज्ञा दिनुहोस्, आज्ञा पाए जाने थिए भनिन्। अनि दक्ष प्रजापतिले र वीरणीले धैर्य धारण गरेर जाऊ पुत्री भनी बिदा दिए। सतीदेवीले मातापितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवीले भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि पछि लागिरहिन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरिदिनुभयो अनि भन्नुभयो, हे स्त्री, हाम्रो घर आइपुग्यो भन्दै बुढी औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन म सुत्छु भनी 20 भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुपडीदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी म यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट अश्रुधारा बगाउनुभयो। फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाएर पछ्यौराले आँखा पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालै जालो, कसिङ्गर मात्रै देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन्। मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी भन्नुभयो, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्। त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो? के खाइस् कि खाइनस् हँ? भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्यौली मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिनँ र म सुतेकी पनि छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारमा भएको खाएँ, अब हजुरले के खाई बक्सिन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो होला र खाई भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर हेर्न म कहाँ जाउँ? फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला? सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई। मेरा पिताका दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर भन्नुभयो, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। अनि सतीदेवीले तत्काल गई आज्ञा पालन गरेर लिपिदिन्।
अनि महादेव त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। अनि सतीदेवीले मनमा आनन्द मान्दै हर्षको आँसु बगाउनुभयो। म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्यायः। अब यति कथा सुनिसकेपछि सबैजनाले हातमा पुष्पाञ्जली लिएर नहुनेले हृदयको पुष्प सम्झेर भए पनि अन्तिम पुष्पाञ्जली अवश्य सुन्नुपर्दछ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षण कृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। इति श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति पढिसकेपछि सबैजनाले हातमा लिएको पुष्पाञ्जलीलाई स्वस्थानी माताको पुस्तकमा चढाई ढोग्नु पर्दछ। अनि यो स्वस्थानीको व्रत लिँदा के हुन्छ भन्नुहुन्छ भने अपुत्र पुत्रिणा सन्तु, जसको पुत्र पौत्री अर्थात् छोराछोरी छैनन् उनीहरूलाई छोराछोरी प्राप्त हुन्छ, निर्धनलाई धन प्राप्त हुन्छ, रोगीलाई निरोगता प्राप्त हुन्छ। त्यही भएर श्री स्वस्थानी माताको व्रत बस्नु नसके कथा भए पनि सुन्नु भनेर भनिएको छ। अब अर्को एपिसोड अर्को भागमा लिएर आउने बाचाको साथमा म बिदा हुन चाहन्छु। हस्त नमस्कार।